आज पत्रकार
बिहानीको नमस्कार। सर्वप्रथम त यस संस्थालाई, चितवन उद्योग सङ्घलाई निमन्त्रणा गरी केही शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो भेला सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, श्रव्यभन्दा दृश्य अत्यन्त महत्त्वपूर्ण र छिटो मान्छेले क्याच गर्ने खालको हुन्छ। हामीले केही कुरा सुन्यौँ भने, केही नयाँ कुरा सुन्यौँ भने 24 घन्टामा 80% हाम्रो दिमागले बिर्सिन्छ। यो वैज्ञानिक अनुसन्धानले भनेको कुरा हो। तर दृश्यको कुराहरू यदि हामीले रिकल गर्न खोज्यौँ भने हाम्रो कहीँ न कहीँ त्यो जसरी कम्प्युटरमा सेभ भएर बसेको हुन्छ, हाम्रो दिमागमा कतै सेभ भएर बसेको हुन्छ र त्यसलाई हामीले स्मरण गर्न सक्छौँ। त्यसैले यहाँहरूको यो अघि कार्यक्रमको सिलसिलामा यहाँ आउँदै गर्दा कमलजीलाई पनि मैले सोधेँ, यो पहिलो रहेछ र अहिले कार्यक्रममा आउँदा पनि थाहा पाएँ। यहाँहरूको यो पहिलो खुड्किलो अत्यन्त महत्त्वपूर्ण डिसिजन गर्न सफल होस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आम नागरिक र एउटा उद्यमीको हैसियतले भन्नुपर्दाखेरि चाहे यहाँहरूले आकाशबाट लिनुभएको होस्, चाहे स्थलमा लिनुभएको होस्, चाहे जलमा लिनुभएको होस्, यहाँहरूले समाजमा रहेका विभिन्न घटनाक्रमहरू, चाहे आकाशबाट लिँदाखेरि सगरमाथाको टुप्पो हुनसक्छ, यहाँहरूले जलमार्गमा लिनुभएका कुनै जल चर वस्तुहरूको, प्राणीहरूको हुनसक्छ र स्थल मार्गमा लिनुभएका विभिन्न घटनाक्रमहरूको हुनसक्छ। हामीले पत्रिकामा देख्न सक्छौँ, कुनै मन्त्रीज्यूहरूले नियम उल्लङ्घन गर्नुभएको फोटो हामीले पढ्न पाउँछौँ। हामी एउटा पाठकको हैसियतले हामीलाई खुसी लाग्छ। नियम सबैले पालना गर्नुपर्छ। यो विषयमा यहाँहरूले कलम फोटो खिचेर हामीलाई जानकारी गराइरहनु भएको छ। चाहे समाजका विसङ्गति होस्, चाहे मनोरञ्जनका कुरा होस्, चाहे प्राकृतिक सुन्दरताको विषयमा होस्, यहाँहरूले पस्किरहनु भएको छ र हामीले त्यसको आनन्द पनि लिएका छौँ, जानकारी पनि लिएका छौँ। यस मानेमा फोटो पत्रकारहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिपय कुराहरू हामीलाई थाहा हुँदैन, केही बाटो हिँडिरहेका हुन्छौँ, हामीले थाहा पाउँदैनौँ, तर यहाँहरूको क्यामेरा, यहाँहरूको आँखा फरक किसिमको हुँदो रहेछ। त्यही कार्यक्रममा उपस्थित हुँदै गर्दा हामी अन्यतिर ध्यान गएको हुन्छ भने यहाँहरू जोखिम मोलेर फोटो खिच्नुहुन्छ र हामीलाई जानकारी गराउनुहुन्छ। अघि नै भनिसक्नु भएको छ पत्रकार महासङ्घका उपाध्यक्षज्यूले, हामीले हिजो जनआन्दोलनको बेलामा विभिन्न किसिमका घटनाक्रमहरूलाई उजागर गर्यौँ र हामी पनि त्यसमा भाग लियौँ। हो, वास्तवमा तपाईँहरूले गर्नुभएको यो योगदान, माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, अस्ति पनि नेपाल सरकारको बजेटमा पत्रकारहरूलाई केही सम्बोधन भएको छ। यो विषयमा पनि यहाँहरूका केही मागहरू छन् भने पक्कै पनि सुनवाई हुनेछ, यो पनि म आशा राख्न चाहन्छु। र एउटा उद्योगीको हैसियतले यहाँले बोलाइसक्नु भएको छ, माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, माननीय पूर्व अर्थमन्त्रीज्यू हुनुहुन्छ र अहिलेको 1 नम्बर क्षेत्रको सांसद पनि हुनुहुन्छ। हामी उद्योगीहरूले चाहे जस्तो बजेट त आउन सकेन। हामीले त यो दुई तिहाईको सरकारले उडान भर्छ भन्ने सोचेका थियौँ र कता कता हामीलाई कस्तो लाग्यो भने यो बजेट सकारात्मक हुँदाहुँदै पनि त्यो किसिमको उत्साह भर्न नसकेको।
निजी क्षेत्रलाई जुन किसिमको अहिले व्यापार घाटा छ, त्यो व्यापार घाटालाई सम्बोधन गर्न कता कता अलिकति चाहिँ हिम्मत अलिक कम गरेको, हिम्मत त गरेको छ तर अलिकति कम गरेको, राष्ट्रिय उद्योगहरूलाई प्राथमिकता दिने सवालमा, आयात प्रतिस्थापनहरूलाई प्राथमिकता दिने सवालमा कता कता अलिकति बोल्ड स्टेप लिन नसकेको जस्तो हामीलाई आभास भइरहेको छ। तैपनि हिजोदेखि अत्यन्तै ठुलो अनुभव र एक हिसाबले राष्ट्रसेवकको हिसाबले काम गर्दै आउनुभएका अहिले अर्थमन्त्रीज्यू हुनुहुन्छ। उहाँले चाहिँ जसरी सबैलाई एउटै स्ट्रक्चरल फ्रेमवर्कमा, म त भन्छु हामी उद्योगी भएको हुनाले उहाँले नट बोल्ट राम्रैसँग कस्न खोज्नु भएको छ र त्यो नट बोल्ट राम्रोसँग कसाइ होस् र योभन्दा अगाडिका बजेटहरूको जुन खर्च गर्ने र त्यसलाई सफल बनाउने सवालमा 80% को हाराहारी पनि पुग्न नसकेका बजेटहरू भएको अवस्थामा उहाँले उहाँको अर्थमन्त्रीत्वमा यो कार्यकालमा यो बजेट राम्रोसँग कार्यान्वयन होस् र जसले गर्दा केही स्ट्रक्चरल फ्रेमवर्कहरू बन्न सक्छ यो देशको र ती स्ट्रक्चरल फ्रेमवर्कको आधारमा हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने आशा एवं विश्वास राख्दै यहाँ फोटो पत्रकारहरू पनि यो देशको समृद्धिको जुन यो सिलसिला सुरु भएको छ, स्थिर सरकार जुन हामीले पाएका छौँ, यो सवालमा यहाँहरूका फोटो पत्रकारिताहरू पनि पोजिटिभ हिसाब किताबले नेगेटिभलाई पनि नेगेटिभभित्र पनि पोजिटिभ खोजेर सरकारका गलत काम क्रियाकलापहरूलाई सजग गराउँदै अगाडि बढ्नु हुनेछ भन्ने आशा एवं विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद।
म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब मन्तव्यको क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रका प्रमुख रामकुमार अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस नेपाल फोटो पत्रकार महासङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू तथा यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय गृहमन्त्री श्री रामबहादुर थापा बादलज्यू र विशेष अतिथि पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यू, डिआई साहब लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पत्रकार, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई कोषको यो प्राङ्गणमा यो फोटो पत्रकार महासङ्घको पहिलो कार्यक्रम यहाँ गर्न पाउँदा हामीलाई धेरै सौभाग्य मानिठानेका छौँ। विशेषतः यस्तो कार्यक्रममा गृहमन्त्री आइदिनु भयो र कोषको यो प्राङ्गणमा चाहिँ यो कार्यक्रम सम्पन्न गर्न पाउँदा अब हामीलाई के लाग्छ भने यो संरक्षणको समाचार चाहिँ यसले सँगै बोकेर जान्छ, किनकि यहाँले जुन एउटा फोटो खिचेर 200 शब्दको चाहिँ एउटै फोटोमा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। यो चाहिँ हिजो संरक्षणका हरेक अप्ठ्यारा दिनहरूमा सबै फोटो पत्रकार अथवा सम्पूर्ण पत्रकारले चाहिँ संरक्षणमा सहयोग गर्नुभएको छ। यो चाहिँ यस कार्यक्रमले अझै निरन्तरता दिनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र विशेष गरेर यो ठाउँमा पहिलोचोटि पहिलो कार्यक्रम यहाँ गर्ने अवसर जुन यहाँ हाम्रो चितवन जिल्लाको चाहिँ फोटो पत्रकार महासङ्घले हामीलाई उपलब्ध गरायो, हामी त्यसबारेमा चाहिँ यो इन्टायर सबै टिमलाई चाहिँ पुनः धन्यवाद दिन चाहन्छौँ। र अब अरू विशेष त धेरै कुरा भन्न छैन, यहाँ संरक्षणसँग रिलेटेड धेरै कुरा छ। अब हामीलाई सबैलाई विदितै छ, यो विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्ज हो र यो निकुञ्जमा यहाँहरूको मिटिङ सम्मेलन हुँदा हुँदै गर्दाखेरि हाम्रा बाघ गैँडा, हाम्रा चाहिँ यहाँका वन्यजन्तु पनि यहाँहरूले अवलोकन गरिदिनुहोस्, त्यो बारेमा पनि समाचार लेखिदिनुहोस्। जसले अर्काको लागि बोल्न सक्दैन ऊ आफ्नो लागि पनि बोल्न सक्दैन। हाम्रो वन्यजन्तुको बारेमा बोल्ने कोही पनि छैन, तपाईँहरू नै हो र हामी नै अभिभावक हो। र यो वन्यजन्तुको बारेमा चाहिँ यहाँहरूको हरेक जुन विगतमा जस्तै हरेक स्टेप स्टेपमा चाहिँ यसको प्रकाशित भइराखोस् र यो नबोल्नेहरूको आवाज चाहिँ हजुरहरूले पुर्याइदिनु जुन हिजोको दिनहरूमा दिनुभएको थियो, अब आगामी दिन पनि यसलाई निरन्तरता हुने मैले विश्वास लिएको छु। र यस कार्यक्रमलाई चाहिँ एकदम पूर्ण सफलताको चाहिँ कामना गर्दै अब हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको मोटो नै छ, समृद्धिका लागि संरक्षण भन्ने छ। अब यो यहाँको चाहिँ उत्तरपट्टि देखिन्छ र त्यसकारण यहाँहरू सबैलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सहन प्रधानज्यूलाई म आफ्ना
जिल्ला अध्यक्षज्यूहरूको पहिलो भेला कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका गृहमन्त्री मान्य रामबहादुर थापा बादलज्यू, पूर्व अर्थमन्त्री सूर्यदेव पाण्डेज्यू, मञ्चमा आसीन अन्य अतिथिगण, यहाँ उपस्थित नेपालभरिकै विभिन्न जिल्लाबाट उपस्थित फोटो पत्रकार महानुभावहरू र अन्य विभिन्न संस्थाबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम बिहानीको अभिवादन टक्राउन चाहन्छु। नेपाल फोटो पत्रकार महासङ्घको आजको यो जुन जिल्ला अध्यक्षज्यूहरूको जुन राष्ट्रिय भेला छ, यो भेलाको म पूर्ण सफलता कामना गर्न चाहन्छु। र यहाँहरूले जसरी यो कार्यक्रमको लागि चितवनलाई आफ्नो जुन गन्तव्य बनाउनु भयो, त्यसको लागि म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्नुको साथसाथै चितवन जिल्लामा यहाँहरू सबैलाई म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। वास्तवमा अघि नै कुरा आइसकेको छ कि हजार शब्दले पनि वर्णन गर्न नसकिने कुरा एउटा फोटोले वर्णन गर्छ भन्ने कुरा यहाँ आइसकेको छ। वास्तवमै हो कि हामी विभिन्न सञ्चार माध्यममा टेलिभिजन हामी हेर्छौँ, रेडियो सुन्छौँ, पत्र पत्रिका पढ्छौँ, तर दृश्य भन्ने यस्तो चिज रहेछ कि यसलाई हामीले रिकल गर्नको लागि एउटा स्मरण रहिरहन्छ। त्यस कारणले पनि मलाई लाग्छ यो पत्रकारिता जगतमा फोटो पत्रकारिताको अझै विशेष महत्त्व रहेको मैले पाएको छु। अघि नै उपाध्यक्षज्यूले भनिसक्नु भएको छ कि नेपालको जुन किसिमको यो 25 जिल्ला आन्दोलनमा जसरी उहाँहरूले एउटा आन्दोलनकै एउटा अगुवाईको रूपमा उहाँले जसरी यो फोटोको माध्यमबाट जनताहरूलाई एउटा जागरुक बनाउने काम गर्नुभयो, त्यसको लागि म आफू पनि यसको लागि यहाँहरूलाई यहाँहरूको यो कदमको लागि धन्यवाद दिन चाहन्छु। र खास गरेर हामी निजी क्षेत्रको लागि काम गर्ने एउटा संस्था भएको हुनाले पनि यहाँहरूको पत्रकारिताका माध्यमबाट यो उद्योग व्यवसायहरूको लागि एउटा प्रवर्धन गर्ने काममा यहाँहरूले जुन किसिमको महत्त्वपूर्ण भूमिका विगत दिनदेखि खेल्दै आउनुभएको छ, त्यसको लागि म धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको यसै किसिमको सहयोग र सद्भाव यो क्षेत्रले पाइरहनेछ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु। र यहाँहरू आज नेपालका विभिन्न जिल्लाबाट चितवनमा आउनुभएको छ। खास गरिकन चितवनको पर्यटनको विषयमा यहाँहरूलाई थाहा नै छ कि चितवनलाई हामीले अहिले तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहे तापनि हामीले यसलाई कसरी दोस्रो गन्तव्यको रूपमा अगाडि बढाउन सक्छौँ भनेर हामीले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ। यस सन्दर्भमा यहाँहरूको यो फोटो पत्रकारिताको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने हुनाले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि यहाँहरू अब यो यहाँहरूको भेला सकिसकेपछि यहाँहरूको आफ्नो जिल्ला जब पुग्नुहुन्छ, पक्कै पनि यहाँहरूको यो दुई दिनको बसाइमा यहाँहरूले जिल्लाका विभिन्न ठाउँका फोटोहरू अवश्य पनि लिनुहुनेछ र ती फोटोहरूलाई यहाँका आफ्ना सञ्चार माध्यमहरूमा, चाहे त्यो दृश्य अनलाइनमा होस् चाहे छापा माध्यममा होस्, प्रकाशित गरिकन चितवनका विभिन्न पर्यटकीय गतिविधिको विषयमा यहाँहरूले जानकारी गराइदिनु भयो भने अवश्य पनि चितवनको पर्यटनको लागि एउटा ठुलो सहयोग हुनेछ भन्ने विश्वास लिएको छु। र मैले जानकारी पाएसम्म कोमलजीसँग मेरो कुराकानी भएको थियो कि आज साँझ यहाँहरू नारायणी नदी किनारको अवलोकन गर्न आउँदै हुनुहुन्छ। यसको लागि म उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई स्वागत पनि गर्न चाहन्छु र हामीले एउटा सानो कार्यक्रम उद्योग वाणिज्य सङ्घको परिसरमा राखेका पनि छौँ र त्यो कार्यक्रममा पनि यहाँहरूलाई हामीले स्वागत गर्न पायौँ भने हामी धन्य हुनेछौँ र त्यो कार्यक्रममा यहाँहरूको अवश्य पनि उपस्थित हुनेछ भन्ने कुरा म विश्वास लिन चाहन्छु। र यति भन्दै पुनः यहाँहरूको आजको यो जिल्ला अध्यक्षज्यूहरूको राष्ट्रिय भेलाले एउटा महत्त्वपूर्ण निर्णय लिन सक्नेछ भन्ने म विश्वास लिन चाहन्छु र यहाँहरूको यो फोटो पत्रकारितालाई अझ व्यावसायिक र अझ मर्यादित बनाउनको लागि यो भेलाले एउटा महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै यहाँहरूको यो भेलाको पूर्ण पूर्ण सफलता कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
खुबनारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारको गृह मन्त्रालयका सहसचिव केदार नेउपानेज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। नेपाल फोटो पत्रकार महासङ्घ जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेलाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू र वर्तमान प्रतिनिधि सभा सदस्यज्यू, यो चितवन जिल्लाका विभिन्न नगरपालिकाका मेयर साहबहरू लगायत यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, सबभन्दा पहिले त यो फोटो पत्रकार महासङ्घ जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेलाको सफलताको कामना गर्न चाहन्छु र आगामी दिनमा यो भेलाबाट हाम्रो देशमा फोटो पत्रकारहरूले पुर्याउनु पर्ने योगदानहरू जुन चाहिँ विभिन्न क्षेत्रहरूमा छन्, एउटामा मात्रै छैन, विभिन्न क्षेत्रमा फोटो पत्रकारको चाहिँ योगदान हुन सक्छ, त्यसमा सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना पनि प्रकट गर्न चाहन्छु। र म आफ्नो विषयसँग सम्बन्धित दुई तिनवटा कुराहरू मात्रै राख्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न। र हामीसँग माननीय गृहमन्त्रीज्यू पनि भएको हुनाले धेरै कुराहरू राख्नु सान्दर्भिक पनि हुँदैन भन्ने लाग्छ। र म अहिलेको सरकारको कुरा गर्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि बढिराखेको छ र फोटो पत्रकारहरूले त्यसलाई व्यवहारमा उतार्नको लागि कुन कुन क्षेत्रमा के गर्न सकिन्छ त्यो पनि एउटा छलफलको विषय हुनुपर्छ र कार्ययोजना बनाउनुहोस्। र फोटो पत्रकारहरूको पनि यो हाम्रो समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन महाअभियान छ त्यसमा सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र गृह मन्त्रालयको कुरा गर्दाखेरि शान्ति सुरक्षाका कुराहरू आउँछन्, त्यसको साथसाथै यो अपराध नियन्त्रणका कुराहरू आउन सक्छन्, त्यसको साथसाथै विपद व्यवस्थापनका कुराहरू आउन सक्छन्, लागु औषध नियन्त्रणका कुराहरू आउन सक्छन्। त्यो कुराहरूमा फोटो पत्रकारहरूको भूमिका के हुन सक्छ, योगदान के हुन सक्छ र आगामी दिनमा गृह मन्त्रालय र फोटो पत्रकार जुन एउटा फोरम गठन गर्नुभएको छ त्यसमा चाहिँ साझेदारीका क्षेत्रहरू पनि पत्ता लगाएर सँगसँगै अगाडि बढ्यौँ भने यसले नेपाल सरकारको जुन समग्र अभियान छ त्यसमा योगदान दिन सक्ने कुराहरू राख्न चाहन्छु। र म चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो क्षेत्र जहाँ बसिराखेका छौँ, मैले थाहा पाएअनुसार यो विपदको बढी जोखिम हुने क्षेत्र हो र वर्षामा यो क्षेत्र डुब्छ पनि भन्ने मैले सुनिराखेको छु, मैले थाहा पाएको छु। र अहिले बाढी आएको छैन, अहिले त आनन्द छ, तर अब हाम्रोमा एक महिनाभित्र चाहिँ बाढी आउन सक्छ, वर्षा आउन सक्छ, मनसुन प्रवेश गर्न सक्छ। त्यसको लागि हामीले अहिले तयारी गरेका छौँ कि छैनौँ त्यसमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र विपदको बेलामा सबभन्दा पहिले मिडियाका साथीहरू, फोटो पत्रकार साथीहरू अगाडि जानुहुन्छ। उहाँहरू जोखिमले मोलेर पनि आफ्ना जुन समाचार हुन्छ समाचारलाई बढीभन्दा बढी प्रभावकारी विश्वासयोग्य बनाउनको लागि लाग्नुहुन्छ। त्यस क्षेत्रमा पनि के गर्न सकिन्छ एउटा छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै हामी यो घरमा बसेका छौँ, यो घरमा बस्दाखेरि अब मानिलिउँ विपद आयो अथवा भुइँचालो आयो, आगलागी भयो अथवा अरू कुरो भयो भने त्यसमा हामी प्रवेश गर्नुभन्दा अगाडि नै हामीले सानोतिनो चाहिँ जानकारी हासिल गर्नुपर्छ। र हाम्रो अर्को समस्याको कुरा भनेको हामीमा यो जुन विपद सम्बन्धी सचेतना चाहिँ कमभन्दा कम छ र सबै नेपालीहरूले एउटा लेभलको चाहिँ विपद सम्बन्धी सचेतना आवश्यक छ। र विपद सचेतना जनताहरूलाई दिनको लागि पत्रकार, फोटो पत्रकारका साथसाथै अरू क्षेत्रका साथीहरूसँग पनि साझेदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि विपद परिसकेपछि चाहिँ हामी राम्रो काम गर्छौँ, तर विपद आउनुभन्दा अगाडि चाहिँ हाम्रो तयारी पनि हुँदैन, हाम्रो प्राथमिकता पनि हुँदैन, हामी पनि ध्यान दिँदैनौँ, हाम्रो ध्यान अन्यत्रै गइराखेको हुन्छ। र विपदको यो जुन तयारी पूर्व योजना तर्जुमादेखि लिएर यो हाम्रो यो जोखिम म्यापिङ गर्ने, नक्साङ्कन गर्ने कुराहरू चाहिँ विपद नपरेको बेलामा गर्नुपर्छ। त्यसको लागि हाम्रो मेयर साहब हुनुहुन्छ, सँगसँगै बस्नु भएको छ दुईटै मेयर साहब, हाम्रो माननीय गृहमन्त्रीज्यू पनि हुनुहुन्छ र अनुभवी हाम्रो पत्रकार हाम्रो चाहिँ मैले प्रताप विष्टलाई पनि चिनेको छु र म चाहिँ हाम्रो काभ्रे पलाञ्चोक जिल्लाबाट आएको हाम्रो चाहिँ केशवजीलाई पनि दिन्छु। उहाँहरूले एकदम चाहिँ विपदको बेलामा एकदम चाहिँ राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसको साथसाथै अरू साथीहरूलाई पनि जुन विपदको साथसाथै राष्ट्र बनाउने, विकास ल्याउने, समृद्ध बनाउने कुराहरूमा जुन योगदान दिनुभएको छ उहाँहरूलाई कदर गर्नुपर्छ, संवेदना सम्मान गर्नुपर्छ भन्ने कुरा राख्दै मलाई यो एकदम चाहिँ व्यस्त कार्यक्रमको बावजुद पनि छोटो समय प्रदान गर्नुभएकोमा आयोजक साथीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः यो कार्यक्रम चाहिँ सफल होस्, राम्रो होस् र यसले चाहिँ युगान्तकारी निर्णय गर्न समर्थ होस् भन्ने शुभकामना प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।